नेपाल राष्ट्र बैंकका अनुसार चालु आर्थिक वर्षको फागुन मसान्तसम्मको मुलुकको आर्थिक तथा वित्तीय स्थितिको प्रतिवेदन अनुसार गत आर्थिक वर्षको सोही अवधिमा यस्तो घाटा 1 खर्ब 54 अर्ब 99 करोड मात्र रहेको थियो। अमेरिकी डलरमा गत आर्थिक वर्षको सोही अवधिमा यस्तो घाटा 1 अर्ब 51 करोड रहेको छ। यस्तै समीक्षा अवधिमा शोधनान्तर घाटा 58 अर्ब 99 करोड रुपैयाँ रहेको छ। गत आर्थिक वर्षको सोही अवधिमा शोधनान्तर घाटा 24 अर्ब 73 करोड र चालु आर्थिक वर्षको माघ मसान्तमा 49 अर्ब रुपैयाँ रहेको थियो। गत आर्थिक वर्षको पहिलो 8 महिनाको शोधनान्तर घाटा अमेरिकी डलरमा 24 करोड 14 लाख रहेकोमा समीक्षा अवधिमा 51 करोड 81 लाखले घाटामा रहेको छ। 8 महिनाको अवधिमा पुँजीगत ट्रान्सफर 11 अर्ब 56 करोड रुपैयाँ र प्रत्यक्ष वैदेशिक लगानी 6 अर्ब 66 करोड रुपैयाँ रहेको छ। गत आर्थिक वर्षको सोही अवधिमा पुँजीगत ट्रान्सफर 11 अर्ब 94 करोड रुपैयाँ र प्रत्यक्ष वैदेशिक लगानी 14 अर्ब 24 करोड रुपैयाँ रहेको थियो। कुल विदेशी विनिमय सञ्चित 2075 असार मसान्तमा 1102 अर्ब 59 करोड रहेकोमा 2075 फागुन मसान्तमा 1061 अर्ब 71 करोड रुपैयाँ कायम भएको छ। अमेरिकी डलरमा यस्तो सञ्चित 2075 असार मसान्तमा 10 अर्ब 8 करोड रुपैयाँ रहेकोमा 2075 फागुन मसान्तमा 9 अर्ब 57 करोड रुपैयाँ रहेको छ। कुल विदेशी विनिमय सञ्चित मध्ये नेपाल राष्ट्र बैंकमा रहेको सञ्चित 2075 असार मसान्तमा 989 अर्ब 40 करोड रुपैयाँ रहेको 2075 फागुन मसान्तमा 914 अर्ब 42 करोड रुपैयाँ रहेको छ। बैंक तथा वित्तीय संस्थाहरू नेपाल राष्ट्र बैंक बाहेकसँग रहेको विदेशी विनिमय सञ्चित 2075 असार मसान्तमा 113 अर्ब 19 करोड रुपैयाँ रहेकोमा 2075 फागुन मसान्तमा 147 अर्ब 29 करोड रुपैयाँ पुगेको छ। 2075 फागुन मसान्तको कुल विदेशी विनिमय सञ्चितमा भारतीय मुद्राको अंश 24.1% रहेको छ। सञ्चित पर्याप्तता सूचकहरू आर्थिक वर्ष 2075-76 को 8 महिनाको आयातलाई आधार मान्दा बैंकिङ क्षेत्रसँग रहेको विदेशी विनिमय सञ्चितले 9.1 महिनाको वस्तु आयात र 7.9 महिनाको वस्तु तथा सेवा आयात धान्न पर्याप्त रहने देखिएको छ। समीक्षा अवधिमा विदेशी विनिमय सञ्चितको कुल गार्हस्थ्य उत्पादन 35.3%, कुल आयात 66.1% र विस्तृत मुद्रा प्रदायकसँगको अनुपात 31.6% रहेको राष्ट्र बैंकले उल्लेख गरेको छ।